कम्प्युटरमा बोलेर कसरी टाइप गर्ने त? सबभन्दा पहिला गुगल क्रोम खोल्नुहोस्। गुगल क्रोममा गएर साइन इन भएको कुनै आफ्नो एकाउन्ट खोल्नुहोस्। त्यसपछि यता गएर 9 डट्समा जानुहोस्। त्यसमा तपाईले डकुमेन्ट सर्च गर्नुहोस्। यहाँ हाम्रो यो गुगल डकुमेन्ट हो, यसलाई ओपन गर्नुहोस्। त्यसपछि यो प्लस चिन्हमा जानुहोस्। यसबाट नयाँ फाइल खोल्नेछ। त्यसपछि तपाईले यतिकै टाइप किबोर्डमा टच गरेर पनि टाइप गर्न सक्नुहुन्छ, अन्यथा भोइस टाइप गर्नको लागि टुल्स बटनमा जानुहोस्। टुल्स बटनमा गएर भोइस टाइपिङ भन्ने अप्सन छनौट गर्नुहोस्। भोइस टाइपिङमा गएर यहाँ अहिले इङ्ग्लिस युएस भनेर छानिएको छ, यो एरोमा गएर क्लिक गर्नुहोस्। त्यसपछि विभिन्न भाषाहरू देखा पर्नेछन्। त्यसमा तपाईले इच्छा अनुसारको आफ्नो भाषा छनौट गर्न सक्नुहुन्छ। मैले यहाँ अहिले नेपाली भाषा छनौट गर्नको लागि अप्सन खोज्दैछु। नेपालीलाई नेपाली भाषामै लेखिएको हुन्छ, नेपाली भनेर यो भेटिएको छ। अब यसलाई इन्टर गर्नुहोस्। अब यसमा गएर क्लिक टु स्पिक भनेको छ, यसलाई अब क्लिक गर्नुहोस्। अप्सनको लागि तयार भएको जस्तो देखिन्छ। मैले जे बोल्दै गएको छु कम्प्युटरमा पनि त्यही टाइप हुँदै गइरहेको देख्न सकिन्छ। यसरी तपाईले नेपाली भाषालाई आफ्नो कम्प्युटर वा ल्यापटपमा टाइप गरेर बोलेको आधारमा टाइप गरेर देखाउन सक्नुहुन्छ। धन्यवाद। अब यति गरिसकेपछि हामी यही रातो बटनलाई क्लिक गरेर बन्द गर्न सक्छौँ। अब यस टाइप भएको कुरालाई हामीले कन्ट्रोल ए अथवा आवश्यकता अनुसार छनौट गरी यसलाई कपी गर्न सक्छौँ। कन्ट्रोल सी गरेर अब अर्को इन्टरफेसमा गएर हामीले यहाँ सर्च गर्न सक्छौँ युनिकोड टु प्रीति भनेर। यसलाई प्रीति फन्टमा पनि लैजान सकिन्छ। पहिलो अप्सनमा गएर यहाँ युनिकोड यता हाल्नुहोस् भनिएको छ, यहाँ क्लिक गर्न सकिन्छ। त्यसपछि यहाँ कन्ट्रोल भी गर्नुहोस्। तल कन्भर्ट टु प्रीति भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। अब यहाँ प्रीति भन्ने फन्टमा यो आइसकेको छ। यसलाई कन्ट्रोल ए गरेर अल सेलेक्ट गर्न सक्नुहुन्छ र कन्ट्रोल सी गरेर कपी गर्न सक्नुहुन्छ। अब यसलाई हामीले आवश्यकता अनुसार माइक्रोसफ्ट वर्डमा गएर यसलाई पेस्ट गर्न सक्छौँ। माइक्रोसफ्ट वर्ड खोलिएको छ र यसलाई मैले कन्ट्रोल भी गरेर यहाँ पेस्ट गरेको छु। यहाँ फन्ट सेलेक्ट नभएको हुनाले यो अङ्ग्रेजी रोमनमा देखिएको छ। यहाँ गएर प्रीति भन्ने फन्ट हामी सेलेक्ट गर्न सक्छौँ। अक्षरहरू धेरै सानो देखिएको छ, यसलाई हामी साइज बढाउन सक्छौँ। यसरी आवश्यकता अनुसार बोलेर टाइप गर्ने कार्य गर्न सकिन्छ। धन्यवाद।